ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार परम अखण्ड महागुरवे नमः। वास्तवमा 2082 साल माघ महिनाको 15 गते भोलि के बार भन्दाखेरि बिहिबार अथवा गुरुबारका दिन संसारकै ज्ञानको मार्ग खुल्ने दिन के छ त भने त्यस दिन जनवरीको 29 तारिक पर्दछ भोलिका दिन। त्यस दिन चाहिँ के त भने भीमा एकादशी परेको छ। भीमा एकादशीलाई के भनिन्छ त शास्त्रमा भनेदेखि जया नाम्नी ती विख्याता सर्वपाप हरापरा, जया नाम गरेकी एकादशी हुन्। कस्तो त सबैलाई जय नै जय गराउने एकादशी हुन् भनेर मानिन्छ। अब जया नाम गरेकी एकादशी कहिलेदेखि सुरु भएको एकादशी, यसको इतिहास नै छैन, न पुरानो न नयाँ, कसैलाई थाहै छैन कि हाम्रा धर्म संस्कार कहिले सुरु भयो भन्ने। त्यो चाहिँ सत्ययुगमा ब्रह्माले सृष्टि गर्दा नारदलाई, त्रेतायुगमा भगवान रामचन्द्रलाई गुरु वशिष्ठले, द्वापरयुगमा भगवान श्रीकृष्णचन्द्रले युधिष्ठिर आदि पञ्चपाण्डवहरूलाई र कलियुगमा 88,000 ऋषिहरूले आफ्ना शिष्य चेलाहरूलाई बताउनु भएको हो। अनि त्यही नै गुरुहरूको माध्यमबाट संसारभरि यो कथा बढ्दै गएको हो। अब सकेसम्म एकादशीको व्रत सबैले बस्नु भएकै छ। अब पूर्ण आनन्दका भावले बस्ने नै हो। अघिल्लो दिन चाहिँ पुरै अघिल्लो दिनदेखि नै भोजनको शुद्धि गर्ने कुराहरू छन्। दोस्रो कुरा के आयो भने विशेष साधना आफ्नो नित्य कर्म नगरिकन व्रतको अधिकार हुँदैन। पहिले स्नान गर्ने कुरा भए, जप गर्ने कुरा भए, पाञ्चायन देवताको नित्य पूजा, इष्टदेवको पूजा गरिसकेर मात्रै व्रतको अधिकारी बन्दछ। यो कुरा विभिन्न ग्रन्थहरूमा, सूत्रहरूमा, सूत्र ग्रन्थहरूमा, निबन्ध ग्रन्थहरूमा, हैन, अनेक ग्रन्थहरूमा बताइएको छ। तपाईँ हामीले आफ्नो सधैँको गर्नुपर्ने नित्य कर्म नगरौँ। नित्य कर्म भनेको सधैँ गर्नुपर्ने कर्म, अनि त्यसपछि मात्र आफ्ना कुलको पितृको पूजा वन्दना, जल चढाउने, यी सबै कुरा। त्यसमध्ये यो त जया एकादशी पनि नामै जया एकादशी के हो त पिशाचत्व विनाशिनी, सम्पूर्ण विकारहरू जति छन् ती सबैलाई विकारहरूलाई हटाउने एकादशी र जयको मार्गमा आफूलाई लगाउने एकादशी भएकाले यो एकादशीमा पूर्ण आनन्दका भावले आफूलाई अघि बढाउनु पर्यो। दोस्रो कुरा पवित्रा पापहन्त्री च, र यो सबै भित्रैदेखिका मैलो विकारहरू, कामहरू, क्रोधहरू, लोभहरू, मोहहरू, मदहरू, मात्सर्यहरू, घमण्डहरू, रागहरू, द्वेषहरू, ईर्ष्याहरू, मत्सरहरू, सम्पूर्ण विकार जति छन् त्यसलाई पखाल्ने दिन पनि हो। एउटा कुरा यस्तो पवित्र समय हो नि, त्यो पनि गुरुबार परेको छ। हरि र हरको पूजा स्वयं आनन्दले हुने समय। त्यति मात्र नभएर प्रेतत्व जायते नृणाम, पिशाचत्वको पनि विनाश गर्ने छिन्। प्रेत योनिमा कोही पनि प्राप्त हुँदैनन्। जति पितृहरूको पुस्तौँ पुस्तामा पितृहरूको त्यस्तो अवस्था छ भने पनि मुक्ति दिलाउने यो एकादशी हो। नात परतरा कचित पापग्नि मोक्षदायिनी, यस्तो किसिमको मोक्ष दिने, जीवनमा जिउँदै हुँदा नै मोक्ष प्राप्ति गर्नको मार्ग रोज्नुपर्छ। मृत्यु भएपछि मोक्ष हुन्छु भोलि गर्छु भनेर होइन, अहिलेदेखि नै जीवनमा मोक्षको मार्ग रोज्नुपर्छ। त्यो एकादशी यिनै हुन्। पङ्कजे च पुराणेस्या महिमा कहितो मया, हरेक ग्रन्थहरूमा यसको महिमा बताइएको छ। स्वर्गलोकमा नन्दन नाम गरेको वनमा के त भने पुष्पवती नाम गरेकी एउटी मालिनी फुलको हेरचाह गर्ने अप्सरा जस्तै सुन्दर थिइन्। त्यहाँ चाहिँ को त भने माल्यवान नाम गरेको गन्धर्वसँग भेटेर ऊ मोहित हुन्छन् र मोहित भइसकेपछि के भयो त भने गाउँदै गर्दा ताल सुर बिग्रिएपछि राक्षस हुनु परोस् भनेर श्राप प्राप्ति भयो। त्यसपछि अब दुईजनाको प्रेम बस्यो। त्यसपछि श्राप प्राप्ति भइसकेपछि अन्तिममा के भयो त भने पिशाचताम प्राप्तौ दारुणम दुःखमेव च, त्यसपछि दुःखको सुरुवात भयो। त्यसपछि त्यो पीडाबाट मुक्ति पाउने उपाय के हो भनिकन अनेक विधिहरू विचार गरे।
अनि भोक र प्यासले अत्यन्त दुःख पाएर ती दुईजनाले बडो चिन्तामा रहिरहेका थिए। त्यही बेलामा द्वादशीका दिन, जब भीष्म द्वादशी भनिन्छ, अब 16 गते पर्छ, 30 तारिकका दिन, त्यस दिन चाहिँ उनीहरूको पिशाचत्व नाश भएको थियो। त्यसपछि उनीहरूले के गरे त भने एकादशीको व्रत बसेका थिए। पवित्रौ पावनौ जातौ वन्दनीयो ममापि च हरिवासर कर्तारौ विष्णु भक्ति परायणौ। भगवानको भक्तिका कारणले, एकादशीको व्रतका कारणले पवित्र हौ पावन हौ, तिमीहरू पवित्र र पावन भइसक्यौ, वन्दनीय र सबैले वन्दना गर्न योग्य पनि भयो। त्यस कारणले गर्दा हरिभक्ति रताएच शिवभक्ति रतास तथा हरि र शिवको हरिहरको भक्ति जसले गर्यो त्यसको जीवन मुक्ति हुन्छ। अस्माकमपि ते मर्त्या पूज्य वन्द्य न संशय, तिनीहरूलाई म मुक्ति गराउँछु भन्ने यस्तो यो एकादशीको विषयमा पुष्पवती जुन चाहिँ अथवा माल्यवान र पुष्पवतीको चाहिँ विषयमा उनीहरूलाई सबैभन्दा शुभ फल प्राप्ति भयो। ब्रह्महत्या पहारकम, ब्रह्महत्या जस्तो एउटा पापलाई पनि पखाल्न सक्ने समय भएकाले सर्वतीर्थेषु स्नातक कृतम येन जयाव्रतम, सबै तीर्थमा नुहाएको फल पनि यही एकादशीमा पूजा आजा व्रत गर्नाले, तिलदान गर्नाले, फुलदान गर्नाले, जलदान गर्नाले, आफूसँग छ भने दान गर्नुपर्छ, छैन भने भगवानलाई शुद्ध मनले फुल भए पनि चढाए हुन्छ, फल पनि चढाए हुन्छ, पात भए पनि चढाए हुन्छ, छैन भने त के दान गर्नु? तर हुनेहरूले दान गरेनन् भने चाहिँ त्यहाँ घाटा छ। त्यसो हुनाले य करोति नरो भक्त्या श्रद्धायुक्तो जयाव्रतम, र जय श्रद्धायुक्तो जयाव्रतम, कुनै पनि काम गर्दा श्रद्धा भक्तिपूर्वक गर्नु पर्यो, नभए त्यसबाट सफलता छैन। श्रद्धा भक्ति जयाव्रतम, श्रद्धायुक्त जयाव्रतम, श्रद्धापूर्वक गर्नुपर्छ। कल्पकोटि शतम यावत वैकुण्ठे मोदते ध्रुवम। र यस दिन जसले व्रत बसेछ भने, पूजा गरेछ भने, शालिग्रामको तुलसीको भगवानको पूजा गरेछ, नराम्रा भोजनलाई त्यागेछ, नराम्रो बानी दुर्व्यसन दुर्गुणहरूलाई त्यागेछ, सद्गुण सद्भावलाई ल्याएछ भने मात्र पनि के हुन्छ त? पठना श्रवणात्, पाठ मात्र गरेछ, श्रवणादेखि कसैले भनेको यो कथा सुनेछ भने अग्निष्टोम फलम लभेत, के कल्पकोटि शतम यावत, करोडौँ कल्पसम्म भगवानको साथमा रहन पाउने र अग्निष्टोम नाम गरेको महायज्ञको फल पाउने हुनाले यहाँ हामीले पनि सकेसम्म यो कर्म गरौँ, सबैको जय होस् भन्ने कामना व्यक्त गर्दै यो भविष्योत्तर पुराणको माघ शुक्ल एकादशी जया भीमा एकादशीको व्रतको बारेमा मैले जानकारी गरेँ। यथाशक्ति यथाभक्ति यहाँहरूले पनि आफ्नो जीवनमा अघि बढ्नुहोला। जय होस्, मङ्गल होस्, कल्याण होस्।